सम्पत्ति भनेको
संविधान सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधानसभा निर्वाचनमा सामूहिक प्रतिवद्धता जनाउन सात राजनैतिक दलले हिजो वीरगञ्जमा गरेको संयुक्त सभामा भएको बम विस्फोटमा परी प्रमुख जिल्ला अधिकारी सहित दर्जनौं सर्वसाधारण घाइते भएका थिए। यसै सन्दर्भमा आज हामीले वीरगञ्जमा सात दलको संयुक्त सभामा बम विस्फोट हुनुलाई तपाईले कुन रूपमा लिनुभएको छ भनी सर्वसाधारणलाई सोधेका थियौं।
मैले चाहिँ नकारात्मक हिसाबले चाहिँ गरेको छु। त्यस्तो अब संविधान सभाको चुनाव हुन लागेको बेलामा अराजनैतिक तत्त्वहरूले त्यस्तो गरेको चाहिँ मलाई चाहिँ एकदम नराम्रो, त्यसको भर्त्सना गर्दछु म।
यसलाई कसरी हेर्ने भनेको यसलाई अब यो जुन मधेसमा विद्रोह भइरहेछ, त्यो विद्रोहलाई जुन निरन्तरता दिने यो एक किसिमको यो अभियान हो उनीहरूको होइन। र संविधान सभा हुन नदिने, माग पुरा नहुन्जेल, मधेसीको माग पुरा नहुन्जेलसम्म संविधान सभा हुन नदिने एउटा त्यसको थालनी गरायो भनौँ न।
र राष्ट्रको विभाजन गर्न खोज्ने तत्त्वहरूले घटाएको सुनियोजित षड्यन्त्रमूलक आपराधिक क्रियाकलाप भन्न सकिन्छ।
नकारात्मक रूपमै हेरेको छु। त्यस्तो हुनु हुँदैन थियो। अब सकेसम्म अब त्यस्तो सभालाई हुन दिनुपर्छ, त्यसरी बिचबिचमा रोक गरिदिनु हुँदैन। हामीले पनि बुझ्नुपर्छ हामीहरू के फाइदाको लागि हो।
त्यसमा अलिकति यो नेपालको दुर्भाग्यको कुरामा म देख्दछु, तर सात दलले चाहिँ अलिकति भूमिका निभाउन नसकेको देखिन्छ।
यो एउटा राम्रो सङ्केत देखिएको छैन आउने संविधान सभाको लागि, यो चाहिँ नि राम्रो सङ्केत होइन।